हेलो, नमस्ते, कोनिचिवा, अनि फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। र आज चाहिँ म कोठाभित्र बसेर भिडियो बनाइरहेको छु, किनभने तपाईहरुले थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ म मेरो बहिनी रोशनीसँग चाहिँ वर्किङ भिसाको बारेमा केही कुराहरू गर्न गइरहेको छु। सँगै भेटेर मलाई चाहिँ भिडियो बनाउनु मन लागेको होइन, कुराहरू गर्न मन लागेको, तर बहिनीसँग चाहिँ मेरो भेट नहुने भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ आज बहिनीसँग अनलाइन मार्फत कुरा गरेर, भिडियो कल गरेर केही कुराहरू गर्नेछु। केही जिज्ञासाहरू, मलाई लागेको क्वेसनहरू सोध्नेछु। तपाईहरुको कुरा, जस्तो तपाईहरुको थ्रुबाट मलाई चाहिँ सबै कुरा थाहा छ हैन, बहिनीले कसरी पढेको, के गरेको सबै कुरा थाहा छ हैन, उसको हरेक कुरा थाहा छ, कम्पनीदेखि लिएर इच एन्ड एभ्रिथिङ मलाई थाहा छ। तर पनि अब म चाहिँ तपाईहरुलाई बहिनीकै मुखबाट कसरी भयो, के भयो भन्ने कुराहरू चाहिँ बहिनीले नै आफै सेयर गरोस् भन्ने चाहन्छु। त्यही भएर तपाईहरुलाई चाहिँ आज चाहिँ म बहिनीलाई अनलाइनमा कुरा गराउने छु। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि जति पनि साथीहरूले च्यानललाई सब्स्क्राइब गरेर माया गरिदिनु भएको छ, thank you so much. तपाईहरुलाई भिडियो हेरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि कमेन्ट पनि गरिदिनु होला है, भिडियो कस्तो लाग्छ तपाईहरुलाई, राम्रो नराम्रो जस्तो भए पनि कमेन्ट गरिदिनु होला। अनि अब चाहिँ बहिनीलाई म कल गर्नेछु, कल गरेर बहिनीसँग केही कुराहरू गर्नेछु। सो अहिलेलाई चाहिँ अब ढिला नगरी म चाहिँ बहिनीलाई कल गर्छु है त। यो वर्किङमा आउन चाहिँ हैन कसरी सुरुको स्टार्टिङ, मलाई त सबै थाहा छ हैन, अब मैले भन्नुभन्दा पनि अब बहिनीले चाहिँ अब स्टार्टिङ हुन्छ नि, अब कसरी प्रोसेस सुरु भयो अथवा कसरी चाहिँ स्टार्ट गर्यो, भाषाहरू कति महिना सिक्यो, त्यो कुराहरू भनिदेऊ त बहिनी।
वर्किङको लागि चाहिँ मैले स्टार्ट गर्दाखेरि चाहिँ सुरुमा वर्किङको चाहिँ दुईटा हुँदो रहेछ मैले बुझेअनुसार चाहिँ। एउटा एसएसडब्लु भन्ने हुँदो रहेछ अनि एउटा चाहिँ ब्याचलर पास गर्ने भन्ने इन्जिनियरिङ भिजा भन्ने हुँदो रहेछ। अनि मैले चाहिँ मेरो चाहिँ ब्याचलर पास गरेकोबाट चाहिँ गरेको, अनि त्यसमा चाहिँ मैले 6-7 महिना जति पढेर अनि त्यस पछाडि N4 level गरेर अनि कन्सल्टेन्सीबाट चाहिँ उता कम्पनीबाट इन्टरभ्यू लिनु हुँदो रहेछ, अनि त्यो इन्टरभ्यूमा पास गरेर चाहिँ हुने रहेछ।
अनि कतिजनाले इन्टरभ्यू दिएको थियो?
हाम्रो त्यो कम्पनीमा चाहिँ आठजनाको चाहिँ इन्टरभ्यू थियो।
8जनामा कतिजनालाई सेलेक्ट गरेको?
हाम्रो 8जनामा चाहिँ 2जनालाई सेलेक्ट गर्नुभएको थियो।
ए, अनि जापानको कुन ठाउँ आउनु लागेको अहिले?
जापानको ओइता भन्ने।
ओइता प्रिफेक्चर।
हजुर।
अनि कस्तो फिल भइरहेको छ अब जापान आउने वर्किङ भिसामा है, कस्तो फिल भइरहेको छ?
एकदमै खुसी पनि लागिरहेको छ। अब जुन अब जापान आउने एउटा सपना थियो त्यो पुरा हुन लागेको छ भन्ने चाहिँ एकदमै खुसी छ। तर नि अब नर्भस पनि भइरहेको छु, कस्तो ठाउँ होला, कस्तो के होला भनेर।
अनि भनेपछि सपिङहरू पनि सबै गरिसकेको?
हजुर, लगभग लगभग सबै सकिसक्यो।
मेन कुरा चाहिँ जस्तै अब वर्किङ भिसामा अब कति साथीहरू हुन्छ नि त, मान्छेहरू हुन्छ नि त जापान आउन चाहने, अब उनीहरूलाई चाहिँ अब के उयो छ आफूले अथवा आफूले चाहिँ यस्तो हुँदो रहेछ हुन्छ नि, एउटा एक्सपिरियन्सहरू सेयर गर्नु मन छ?
सुरुमा त अब सबैले म अब जबदेखि चाहिँ मैले जापान जाने निर्णय गरेँ, निधो गरेँ, अनि त्यस पछाडिदेखि चाहिँ म जापान सम्बन्धी नै धेरै कुराहरू चाहिँ खोजी निधिहरू गर्थेँ होइन। अनि त्यसपछि चाहिँ अनि सबैले त्यहाँनिर हरेक भिडियोहरूमा खालि ल्याङ्ग्वेजै राम्रो बनाएर आउनु, ल्याङ्ग्वेजै बनाएर आउनु भन्ने कुराहरू चाहिँ मैले मेन इम्पोर्टेन्ट कुरा त्योलाई राखेँ। अनि त्यस पछाडि आफू चाहिँ अलिकति त्यो हाम्रो इन्टरभ्यू हुँदाखेरि पनि अलिकति आफूलाई कन्फिडेन्स टाइपको त्यहाँनिर सो गर्नु पर्दो रहेछ।
अनि मेन कुरा भन्नुपर्दाखेरि चाहिँ स्माइल गरेर जुनै बेलामा पनि एकदमै स्माइल गरेर चाहिँ हरेक कुराहरू त्यो आफूलाई पर्फर्मेन्स देखाउनु पर्नेहरू कुराहरू रहेछ। अनि त्यही हो, अब भाषा नै रहेछ मेन इम्पोर्टेन्ट कुरा चाहिँ भन्ने त्यो त सबैले भनिराख्नु भएको थियो। अनि त्यही कुरालाई लिएर चाहिँ त्यही हो मेन कुरा चाहिँ
अनि कति महिना अथवा कति वर्ष भाषा पढेको क्लासहरू?
मैले पढेको त्यही 7-8 महिना भयो।
7-8 महिनामा N4 level पढेको। इन्टरभ्यूमा चाहिँ के सोध्दो रहेछ? अनि इन्टरभ्यू चाहिँ जापानिजले नै लिएको थियो?
हजुर, जापानिज कम्पनीको म्यानेजरले लिनुभएको थियो सायद भन्दै हुन्थ्यो कन्सल्टेन्टले। अनि इन्टरभ्यूमा चाहिँ मेन भनेको हामीलाई जिकोसो खाई हाम्रो सेल्फ इन्ट्रोडक्सनहरू गर्न लाउनु भयो। अनि कति पढेको, जापान चाहिँ किन आउन चाहेको, अनि जापानमा कति बस्न चाहनुहुन्छ, अनि त्यस पछाडि अर्को चाहिँ अहिले चाहिँ के काम गरिराख्नु भएको छ त्यस्तो कुराहरू, अनि फ्यामिलीका कुराहरू, फ्यामिलीमा को कतिजना हुनुहुन्छ, अनि अब यदि अनम्यारिड हो कि म्यारिड हो, म्यारिड भने चाहिँ अनि अब आफ्नो फ्यामिलीलाई के गर्नुहुन्छ होइन, आफू गइसकेपछि फ्यामिलीलाई चाहिँ के गर्नुहुन्छ, त्यस्तो क्वेसनहरू चाहिँ।
अनि सबै जापानिजमै उत्तर दिएर सबै आयो यो कुराहरूको एन्सर सबै मजाले भनेको?
हजुर। हजुर।
ए, अनि सेलेक्ट भएको।
हजुर।
ल बधाई छ। अब कति दिन, 5 दिन पछि आउने होला होइन जापान? 5 दिन 6 दिन, कति दिन बाँकी छ? 4, 6, 5 तारिकको फ्लाइट।
5 तारिक।
अनि सपिङहरू चाहिँ मेन कुरा चाहिँ के के गरेको सपिङमा चाहिँ?
सपिङ गर्दाखेरि चाहिँ मेन कुरा भन्नुपर्दाखेरि चाहिँ अब नयाँ ठाउँ गएकोले गर्दाखेरि के हो कसो हो थाहा हुँदैन। मेरो चाहिँ केसमा चाहिँ किनभने मैले चाहिँ मेन कुरा भन्नुपर्दाखेरि खानाहरूलाई नै बढी जोड दिएको छु। कुराहरू आफूलाई चाहिने दालहरू अनि पकाउने भाँडाहरू आफूलाई एक सरो अनुसारी कम्पनीबाट चाहिँ मलाई म्यासेज गर्नुभएको थियो।
ड्राई फ्रुटहरू,
अनि दुईटा चाहिँ ब्ल्याक पेन्टहरू लिएर आउनु भन्नुभएको थियो, अनि छाता, अनि रेनकोट, अनि त्यस पछाडि स्लिपरहरू, त्यस्तो कुराहरू भन्नुभएको थियो। अनि जे होस् आफूलाई एकजनालाई चाहिने अब नर्मली चाहिने कुराहरू चाहिँ सबै नै लानुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
नोटहरू। ल अब जापानिज भाषामा आफ्नो जिग्यो सोखाइ ओनेगाइसिमास।
本日貴重な時間いただき誠にありがとうございます。自己紹介をさせていただきます。はじめまして。私はライロサニと申します。ロシャニと呼んでください。ネパールの大学でマネジメント学科を卒業しました。私はネパール語、インド語、英語と日本語が話せます。私の趣味はダンスをすることです。私の長所は人生にどんな問題や状態などが来ても私は落ち着いて回答することができます。私は優れたコミュニケーションを持っているので何か問題が来ても判断することができます。現在はネパールのホテルでベッドメイキング、フロントとホールの仕事をしています。どうぞよろしくお願いします。
क्ल्याप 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 क्ल्याप। ल ठिक छ। अनि फ्रन्टमा अनि बेड मेकिङमा अनि आउँछ सर्भिसहरूको काम?
हजुर,
अलिअलि सिकेको कि धेरै सिकेको?
अलिअलि सिकेको।
जे होस् एक्सपिरियन्स चाहिँ चाहिँदो रहेछ है। अहिले चाहिँ के हो वर्किङ आएको ठाउँ चाहिँ होटल हो कि कम्पनी, अब प्रडक्ट के अरे सामानहरूको कम्पनी हो कि कस्तो कम्पनी हो?
अहिले मैले जानु लागेको कम्पनी चाहिँ होटल हो, ओनसेन भन्दो
ए ओनसेन। अनि त्यही भएर चाहिँ अब सबै कामहरू सिकिरहेको अगाडिदेखि नै त्यो कुराले गर्दा पनि उसलाई चाहिँ प्लस पोइन्ट भयो।
हजुर
बहिनीले चाहिँ अहिले चाहिँ अब बेड मेकिङ अनि फ्रन्ट अनि सर्भिसहरू म अहिले गरिरहेको छु भनेर भने उसले गरिरहेको छ। त्यो भएर पनि अनि उसलाई चाहिँ धेरै राम्रो भयो, प्लस पोइन्ट पनि भयो उसको सेलेक्ट हुनुमा। अनि तपाईँहरू अब कतिजना हुनुहुन्छ क्या यस्तो अब वर्किङमा क्वेसनहरू धेरै सोध्नुहुन्छ होइन, वर्किङ सम्बन्धी, वर्किङमा कसरी जाने के गर्ने भन्ने। त्यही हो, अब हाम्रो बहिनी चाहिँ 5 तारिकको फ्लाइट छ, 6 तारिक जापान आइपुग्ने। सो राम्रोसँग बहिनीलाई चाहिँ जापानमा स्वागत गर्छु। ल thank you है, एकदम इम्पोर्टेन्ट टाइम दिएकोमा, बहिनीको एकदम अमूल्य टाइम दियो, धेरै धेरै धन्यवाद। See you in Japan.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यो समय दिनुभयो। म खासै त अब भर्खर सुरुवात हो, अब म त्यति खासै पर्फेक्ट त थाहा छैन, तर पनि आफूले जानेका कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
अब फेरि पनि अब अरू केही क्वेसनहरू छ भने चाहिँ फेरि पनि अब चाहिँ यस्तै भिडियोहरू बनाउने छौँ। ल बहिनी, thank you so much, bye bye.
Bye.
So working visa सम्बन्धी आजको हाम्रो कुराकानी यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि तपाईँलाई कुनै पनि प्रकारको क्वेसन छ होइन, वर्किङ भिजा सम्बन्धी, स्टुडेन्ट भिजा सम्बन्धी हुन्छ नि, स्टुडेन्ट सम्बन्धी अथवा वर्किङ सम्बन्धी जुनै पनि प्रकारको क्वेसनहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ अथवा मलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुनेछ। मेरो इन्स्टाग्रामको नाम पनि यो युट्युबमा भएकै नाम छ, शिला चामलिङ राई, अथवा भनौँ मैले युट्युबको मेरो प्रोफाइलमा लिङ्क पनि राखिदिएको छु इन्स्टाग्रामको, त्यहाँ पनि तपाईँहरूले मलाई फलो गरेर कमेन्ट गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुनेछ। यति भन्दै आजको भिडियोलाई चाहिँ म इन्डिङ गर्न चाहन्छु। नेक्स्ट भिडियोमा जापान सम्बन्धी एउटा नयाँ ब्लगका साथ, एउटा नयाँ इन्फर्मेसनका साथ म शिला चामलिङ राई उपस्थित हुने नै छु। तबसम्मको लागि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। Bye bye.